हेलो, गुड मर्निङ सबैजनालाई। साथीहरू, म यहाँनिर टेरेसमा आएको छु र मैले चाहिँ यो एक घाम हिजै सुकाएको थिएँ अनि आज चाहिँ एक घाम सुकाउनुको लागि खासमा आएको थिएँ र कतिको भयो हेर्नुहोस् है। अब चाहिँ अलिक अलिअलि बढ्दैछ, कति चाहिँ सुकेको छैन, यो बोटुवाको सुकेको छैन। यिनीहरू चाहिँ अलिक छिरिम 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 हुनु खोज्दैछ। एकदम छिरिम छिरिम बनाउनुपर्छ अनि मात्रै बट्टामा हालेर राख्नुपर्छ, नभए बिग्रिन्छ हो। अनि यो त मैले तपाईँलाई हिजै भनेको थिएँ होइन, के हो भनेर। करी पत्ता हिजोको ब्लग हेर्नु भएको छैन भने हेर्नुहोस् है। अनि यो चाहिँ करी पत्ता हो र यति सुकाएको छु, यति बेसी थियो, एक बकेट थियो कि, तर सुकाएर ड्राई हुँदाखेरि चाहिँ यति कम्ती भइरहेको छ। अनि अहिले चाहिँ रिगन्सा स्कुल गइरहेछ, कान्छी सुतिरहेको छ र हाम्रो म्याडम चाहिँ यहाँनिर म्याडमजी भएर घाम तापेको अरे। हेर्नुहोस् न साथीहरू, घाम तापेको यस्तो हुन्छ।
काली हुन्छ काली।
यता चाहिँ घाम छ होइन, जहाँनिर चाहिँ घाम छैन त्यहीँनिर चाहिँ बसेछ ब्ल्याङ्केटले छोपेर।
यहाँ आउनु त म भन्छु। गाइस, दिदीले चाहिँ अस्ति मलाई नानी लिएर यहाँनिर बसेर चाहिँ नि काली बनाएको थियो। अहिले चाहिँ म रिस्क लिन चाहदिनँ, काली भएको थिएँ गाइस। घरमा जाँदा सबैभन्दा काली मै भएको थिएँ घामले।
अनि यो चाहिँ काली भयो अरे। मैले चाहिँ भिटामिन डी पाउँछ घाममा बस भनेर चाहिँ नानीसँग राखेको थिएँ कि, छैन काली भयो भन्छ। म त काली भए पनि केही छैन साथीहरू, म त घाम ताप्छु। अहिलेसम्म यहाँ मजाले घाम तापेँ तापेँ तापेँ, तर अहिले चाहिँ पुरा गरम हुन थालेर म उठेर यहाँ भिडियो पनि स्टार्ट गरेँ, ब्लग पनि बनाउन थालेँ। अनि अन्त साथीहरू हेर्नुहोस् न, यो पुदिना चाहिँ मैले यति दुःख गरेर रोपेँ कि यो मात्रै राम्रोसँगले आयो। हुन त अरू पनि राम्रैसँगले आउँदैछ, आउनु त त्यति नराम्रो आएको छैन, तर पनि यहाँ पनि छ, यहाँ पनि छ। तर यहाँ हेर्नुहोस् न, यो चाहिँ यस्तो आयो, यस्तो घिनलाग्दो आयो यो पुदिना। मैले 20 रुपियाँको लिएर रोपेको थिएँ होइन, नखाई नखाई, तर पनि राम्रो आएन साथीहरू। झारले खाएर पनि होला नि त। यहाँ पनि रोपेको थिएँ, यसमा खासमा मैले यसमा रोपेको थिएँ होइन, यो टाकटुक निकालेर चाहिँ फेरि बादमा यो लगाएँ मैले हो, यो लगाइदिएर त्यहाँदेखि फेरि यता सारिदिएको मैले, यहाँ सारिदिएको छु। यहाँ पनि त्यस्तै छ, टमाटर रोपेको अनि मुन्टा सुन्टा सबै चुटाइदिएको। हेर्नु न, नयाँ नयाँ मुन्टा पलाइरहेको छ। अन्त खोर्सानी चाहिँ नि यति बेसी टिपेर मैले बाइममा हालिरहेको छु। निशा, त्यो बाइमको खोर्सानी लिएर राख्नुपर्ने थियो,
दिदी, म बी टिपौँ?
किन
भरे खानु।
भरे खाने? चिचिला बिके टिचेसो चिचिलै छ, हेर्दा ठुल्ठुलो छ, चिचिलै छ।
हजुर।
अँ टिप्न त ठुल्ठुलो। अँ खा।
खा यहीँ दार्नु होला, टिप्छु मात्रै भनेको खानु भन्छ।
बी टिप्ने अरे, बी चाहिँ अस्ति पुरा टिपेर खायो खायो खायो, अनि पानी हाल्नु छैन हो। अनि हिजो चाहिँ दादाले हालिदिनु भएको छ। अनि यहाँ नि यो बोट कस्तो कालो।